ब शब्द नै बदलेर चेन्ज गरेर कुनै क्रियापद शब्दहरू यस्ता छन् जो नकारात्मक बनाउँदा शब्द नै बदल्नुपर्छ। अब नकारात्मक बनाउँदाखेरि शब्द नै बदल्नुपर्ने तरिका छ है त। हामीले दुईवटा भ्यास्टीको अगाडि लागेर गरेका छौँ र अनि तिनवटा भ्यास्टीको पछि लागेर अब एउटा चाहिँ शब्द नै चेन्ज भएर हुने नेगेटिभको बारेमा हामी हेरौँ। यहाँ हामीले हेऱ्यौँ नि, अब तल हेरौँ, हामी तल दिइएको छ यो तालिका। यो तालिकालाई हामीले हेऱ्यौँ भने हामी प्रष्ट भइन्छ। यो तालिका हेरौँ है त। जस्तै कि भर्ब दिएको छ, फर्मल इन्फर्मल र नेपाली अर्थ दिएको छ हैन। जस्तै इत्ता, इत्ताको हामीले अब हुनु नहुनु बनाउँदाखेरि के हुन्छ? अप्ता भन्ने हुन्छ। जस्तै कि फर्मलमा अपसुम्निदा लाग्छ है त, अनि इन्फर्मलमा अपसय लाग्छ। शब्द नै बद्ल्यो कि बद्ल्दैन? बद्ल्यो नि हो। माथि हामीले डेफिनेसन हामी हेऱ्यौँ, अब हेर्नु होला तपाईँ फेरि भिडियोलाई रिपिट गरेर हैन। इत्ता भनेपछि त्यसको चाहिँ अब अप्ता हुन्छ, मतलब फर्मलमा अपसुम्निदा र इन्फर्मलमा अपसय भन्ने हुन्छ हैन। त्यसरी छैन भन्ने छको छैन भन्ने त्यसरी जान्छ। अनि आल्दा भनेको चाहिँ के त थाहा हुनु हैन, आल्दा भनेको थाहा हुनु। अब यो नेगेटिभ बनाउँदा चाहिँ आल्दाको चाहिँ के हुन्छ त शब्द चेन्ज हुन्छ, मोरुम्निदा हुन्छ अब हैन, मोरुदा भन्ने हुन्छ है त। आल्दाको चाहिँ अब के हुन्छ शब्द नै चेन्ज हुन्छ नेगेटिभ बनाउँदा, मोरुम्निदा हुन्छ अब फर्मलमा हैन, मोरुदाबाट मोरुम्निदा भयो। अनि त्यसै गरी आएर इन्फर्मलमा जोड्ने हो भनेदेखि मल्लायो भन्ने हुन्छ, जुन थाहा छैन भन्ने अर्थ दिन्छ आल्दाको, यसरी जान्छ। अनि छेमी इत्ता भनेको रमाइलो चाहिँ के त हुनु, अब रमाइलो नहुनुको अब अप्ता लाग्छ यहीँ, छेमी इत्ताको ठाउँमा अप्ता हैन। अब यो अप्ता त हामीले लेख्नै मिल्दैन, यो त हामीले फेरि सुम्निदा जोड्नुपर्छ यो फर्मलमा त छेमी अपसुम्निदा रमाइलो छैन, यसरी जान्छ हेर्नुहोस् यहीँ। त्यसै गरेर छेमी अपसयो इन्फर्मलमा यी अय जोडिन्छ हैन, रमाइलो छैन, यसरी जान्छ। त्यसै गरी अर्को हाल्छु इत्ता गर्न चाहिँ के त सकिन्छ भन्ने, गर्न सक्नु, अब यो नसक्नु भन्दाखेरि हाल्छु अपसुम्निदा, इत्तालाई चाहिँ अप्ता बनाइन्छ हैन, भनेपछि हाल्छु अपसुम्नि भने गर्न सकिँदैन। त्यसै गरी आएर हाल्छु अपसयो इन्फर्मलमा चाहिँ हैन गर्न सक्दिनँ भन्ने अर्थ दिन्छ। भनेपछि हामीले मेन बुझ्नुपर्ने कुरा इत्ताको चाहिँ अप्ता हैन, अनि आल्दाको चाहिँ मरुब्दा, त्यसै गरी छेमी इत्ताको चाहिँ छेमी अपसुम्निदा र हाल्छु इत्ताको हाल्छु अपसुम्निदा भन्ने हुन्छ। यसरी हामीले शब्द नै बदलेर पनि चाहिँ हामीले चाहिँ के त नेगेटिभ बनाउन सक्छौँ। यसको अलिकति स्क्रिप्ट म तपाईँहरूलाई देखाउँछु अहिले, त्यसबाट क्लियर पढ्नु होला। ओके साथीहरू, यहाँ तपाईँहरूलाई मैले स्क्रिप्ट लिएँ, यो हेर्नु, यस विषय हामीले पढेका थियौँ, नेगेटिभ फुजङ बनाउने तरिका हामीले हेरेका थियौँ। र अब यसमा चाहिँ हामीले भ्यास्टीको अगाडि कुन कुन लाग्छ, भ्यास्टीको पछि कुन कुन लाग्यो र शब्द नै बदलेर कुन कुन गऱ्यौँ त्यो हामीले यहाँ पढेका छ। यो यसरी पढ्नुपर्छ। भ्यास्टीको अघि चाहिँ के त आन र मत लाग्छ र भ्यास्टीको पछि चाहिँ जिमा अनि जियान र जिमत हाता लाग्छ। त्यस्तै गरी आएर शब्द नै बदलेर हुने चाहिँ इत्ताको अप्ता हुन्छ, आल्दाको मरुदा हुन्छ, अनि छेमी इत्ताको छेमी अप्ता, यसरी जान्छ। यो तरिकाले चाहिँ हामीले पढ्नु पर्दछ। यो अलिकति हामीलाई बुझ्न अलिक गाह्रै हुन्छ, किनकि सुरु सुरुमा पढ्दाखेरिमा यसलाई चाहिँ हामीले गम्भीर तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरू, यस भिडियोबाट तपाईँहरूले पक्कै पनि सिक्नुभएको छ र सिक्नुहुनेछ भन्ने आशा गर्दै आजको भिडियोबाट म तपाईँहरूको साथी छुट्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट चाँडै हुनेछ। जय नेपाल, जय देश।